नमस्कार। हिजो सिक्किमको 50औं वर्षगाँठ भारतवर्षको 22औं राज्य भएकोमा यो उपलक्ष्यमा चाहिँ भारत र नेपाल बीच नारीहरूको जुन चाहिँ एउटा लात्ते भकुन्डो भन्छ है, अब फुटबलको टुर्नामेन्टहरू खेलियो। त्यसमा मलाई पनि जाने अति नै इच्छा थियो, तर म कतिवटा अब घरमा है अब आफ्नो कार्यक्रमहरूले गर्दा, आफ्नो जिम्मेवारीको कारणले गर्दा मैले त्यहाँ यो अलिकति म हेर्न जान पाइनँ। तर म यो हिजो नि अस्ति चाहिँ यो दुईटा पार्टी एसडिएफ अनि एसकेएमको नारी अथवा नारी अब पल्टन भनौँ न है, नारी सेनाहरूको जुन चाहिँ एउटा प्रेस वार्ताहरू हेरेँ र हेरेपछि म जुन चाहिँ त्यो फुटबल टुर्नामेन्ट हेर्दाखेरि, फुटबल म्याच हेर्दाखेरि कति रोमाञ्चित हुन्थ्यो होला म, एक्साइटमेन्ट है अब त्यो आउँथ्यो होला ममा। त्यो चाहिँ नभए तापनि, त्यति रोमाञ्चित नभए भए पनि यो विषयमा तर्क गर्ने, यो एउटा तर्क गर्ने विषय चाहिँ मैले पनि देखेँ। र एसडिएफ भन्दा अगाडिको सरकार सङ्ग्राममा आमा पार्टी भन्थ्यो, हाम्रो आमाहरू पनि हिँड्नुहुन्थ्यो र हामी चाहिँ अलिकति कलिलो कलिलो थियौँ, हिँड्थ्यौँ है। अलिकति यो मलाई चाहिँ अलिकति लामो भनेको चाहिँ अब यो इन्कम ट्याक्सको बारेमा स्वर्गीय राम लेप्चा र हाम्रो त्यो अरुण उप्रेतीको दाजु, मन्त्री अरुण उप्रेतीको दाजु राजेन्द्र उप्रेती हाम्रो एमएलए हुनुहुन्थ्यो र उनीहरूसँग र्याली गरेर म पनि सुन्तलाको अरेन्ज जुस खाएर चाहिँ अब त्यो पर लाबरबोटेसम्म र्याली गरेको झिनो सम्झना मेरोमा छ। अनि त्यस पछाडि एसडिएफ सरकार आयो है, आमा पार्टीदेखि त्यहाँदेखि अलिकति परिवर्तन भएर चेली मोर्चा भन्नेमा आइपुग्यो है। यो मोर्चा दरिलो मोर्चा भएको थियो, सशक्त मोर्चा थियो एसडिएफ पार्टीमा र अब 25 वर्ष सत्ता हाँक्यो एसडिएफ पार्टीले। म त भन्छु नारीहरूकै लगनको कारणले नै एसडिएफ पार्टीले पनि सत्ता हाँकेको थियो। र अहिले अब 10 वर्षको सुरुवात हुँदैछ, एसकेएम पार्टीको सत्ता छ। यो तिनटै सत्तामा मलाई हेर्दाखेरि यो किन हेर्दाखेरि चाहिँ यो किन भनेको भन्दा चाहिँ हिजो र अस्तिको त्यो दुईटा प्रेस वार्तामा उनीहरूको द्वन्द्व बिचको यो दङ्गल जुन चाहिँ छ एसडिएफ र एसकेएम पार्टीको नारीहरूको बिचमा दङ्गलको बेलामा त्यो दङ्गलमा म पनि यसो अब आफू पनि त्यहाँनिर हाम फालौँ न त भनेर अलिकति यो भिडियो बनाएको। र यो तिनटै पार्टीको सरकारलाई मैले मोटामोटी हेर्दाखेरि चाहिँ नारीहरूको विषयमा यो तिनैवटा सरकार त्यति सिरियस छैन मैले देख्दा। उनीहरूलाई यो के केहरू दिनु चाहिँ उनीहरूको बाध्यता मात्र, राजनैतिक बाध्यता हो। हाम्रो दिदीबहिनीहरू, छोरी चेलीहरूले सबैले सुनिराख्नुहोस्, विशेष गरी राजनीति गर्न उत्रेका नारीहरूले चाहिँ यो कुरालाई ध्यान दिनुपर्ने कुरा हुन्छ। यो पार्टीहरू यो तिनवटा मात्रै होइन, सायदै अरू पार्टी पनि हुनसक्छ है। यिनीहरू यो पार्टीहरूको चाहिँ केवल यो राजनैतिक एउटा उयो मात्रै हो, बाध्यता मात्रै हो कि नारीहरूलाई पनि चेयरम्यान दिउँ, कुनै के दिउँ, कुनै के दिउँ भनेर चाहिँ एउटा बाध्यता हो। किनभने संविधान अन्तर्गत हामीलाई सबै आरक्षणहरूको एउटा सुविधा दिनुपर्छ भनेदेखि भनेर पहिला नै अब संविधानमा लेखिएको छ। र तर यहाँनिर चाहिँ के छ भनेदेखि यो दुइटै प्रेस वार्ता अन्तर्गत चाहिँ एक अर्कालाई यो पार्टीले राम्रो गरेको थियो, त्यो भएर सबैजना दुइटै आफ्नो आफ्नो पार्टीलाई पिठ थपथपाउनु मात्रै आएको थियो। र ठोसै यो विकसित हुँदै गरेको समाजमा है, यो विकसित हुँदै गरेको समाज अथवा यो साइन्स एन्ड टेक्नोलोजी है, जो चाहिँ पहिला थिएन, फेसबुक मार्फत चाहिँ अब अहिले चाहिँ खुब केटी मान्छेहरूलाई मेरो लान्छनाहरू लाउने है, अब नराम्रो नराम्रो भिडियोहरू बनाउने, मेरो पनि भिडियोहरू धेरै बनाएको छ तर म कहिले पनि ध्यान दिइनँ। र एउटा भिडियोमा चाहिँ सबैजनाले साह्रै भयो तपाईँ त ट्राइबल लेडिज हो भनेर धेरै कानुनको जानकारहरू मेरो इष्टदेवहरूदेखि लिएर मेरो शुभचिन्तकहरूले तपाईँ जानुपर्छ थानामा गएर एफआइआर गर्नुहोस्, यस्तो भएन यो भतुवाहरू, उनीहरूले त्यही भने एसकेएमको भतुवाहरू नै भनेको थियो उनीहरूले, यो भतुवाहरूले चाहिँ यसो गर्न पाउँदैन भनेर नै मलाई चाहिँ अब तपाईँ जानुहोस् एफआइआर गर्नुहोस् भन्दाखेरि म गएँ। र म जाँदाखेरि अब त्यो के भयो मैले भिडियोमा हालेको छु, अझै थुप्रो भिडियोहरू यस्तो छ मेरोमा, सानो सानो रिल्स बनाएर म हाल्ने नै छु। अन्त अब यस्तो त भइ नै रहन्छ है, यो सामाजिक सञ्जालले पनि नारीहरूलाई यस्तो प्रकारले अब एउटा यो अब टेक्नोलोजी हो, अब यसमा यसको त पोजिटिभ पनि हुन्छ नेगेटिभ पनि हुन्छ है। तर त्यही नारीहरू हिजो एसडिएफको सङ्ग्रामकोहरू त अलिकति त्यही आएर एसडिएफमा आएर कराउँथ्यो, त्यहाँदेखि फेरि अहिले एसडिएफकैहरू फेरि अहिले एसकेएमबाट कराउँछ। योहरू भइबस्दाखेरि चाहिँ साँच्चै नै नारीहरूलाई नराम्रो नराम्रो लेखियो भनेर नारीहरू कराएको है। अब योजना खालिङलाई भनेको सम्पूर्ण नारीहरूलाई भनेको हो भन्दाखेरि ठिकै पनि हो, एउटै अब दुःख पीडाहरू एउटा एउटै किसिमको हुन्छ, सङ्घर्ष आफ्नो आफ्नो भए तापनि दुःख नारीहरूको एउटा एक किसिमको एउटा मनोभावनाहरू चाहिँ एउटा एउटै हुन्छ, तर सङ्घर्ष आफ्नो आफ्नो हो होइन। र एसडिएफको पालीमा धेरै राम्रो कुरा पनि सँगसँगै नराम्रो कुरा पनि ज्यादै हुन्थ्यो, किनभने हामीलाई चाहिँ एकदम त्यति बेला के मन्त्रीहरूले चाहिँ तरुनीहरूलाई चाहिँ कोरली भनेर बोलाउने के यस्तो नराम्रो, अब हामीले त गाईलाई पो कोरली भन्छौँ है, तर कोरलीहरू रहेछ नि भन्थ्यो, यस्तो नराम्रो भन्थ्यो, he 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 गरेर पवन चामलिङ हाँस्थ्यो है। अब यस्तोहरू थियो। हाम्रो कमल चामलिङज्यूलाई त त्यति थाहा थिएन होला, उहाँ त नेसनल इन्टरनेसनल स्कुलहरूमा पढेर उहाँ शिक्षा आर्जन गरेर होइन, हार्वर्डतिर ठुल्ठुलो स्कुलहरूतिर पढेर उहाँले आफ्नो एउटा स्वर्णिम क्षणहरू बिताएको बहिनी हो र उसलाई त्यो दुःख र वेदनाहरू थाहा छैन है। जहाँ चाहिँ एसकेएमको प्रवक्ताले भनेको जस्तो एउटा एक प्रकारको एसडिएफकै बसोहरूसँग पनि लडाइँ पर्नुपर्ने, अब है उनीहरूसँगै जोगिनुपर्ने यो थियो, साँच्चै हो, सत्य हो यो कुरा। तर यो होइन कि आजको दिनमा एसकेएममा चाहिँ सुरक्षित छ भन्ने पनि होइन, किनभने तपाईँहरूले आफ्नो आफ्नो है नेताको त सर्काउनु त भयो, तर यस्तो हुन्छ तपाईँले महान एसकेएमको नेत्रीहरूले महान नेतालाई धन्यवाद दिन्छ, कोनि के धन्यवाद दिन्छु, कोनि के के भन्दै थियो, तर महान त के को महान होइन। बडा हुआ तो क्या हुआ, जैसे पेड खजुर पंथीको छाया नहीं फल लागे अति दूर भनेको जस्तै अब लोकतन्त्रमा, हामी लोकतन्त्रमा तान्त्रिक देशको अभिन्न अङ्ग एउटा राज्य भइसकेपछि एउटा विपक्षी अथवा विपक्षीको सुरक्षा गर्न नसक्ने कुनै नारीहरूको कार्यकर्तादेखि लिएर विपक्षीको सदस्यहरू अथवा कार्यकर्ताहरूलाई चाहिँ सुरक्षा दिनु नसक्ने नेता चाहिँ महान नेता मलाई चाहिँ कमसेकम लाग्दैन, महान चाहिँ लाग्दैन कमसेकम। किनभने लोकतन्त्रमा चाहिँ विशेष गरी चाहिँ यदि लोकतन्त्रलाई मजबुत बनाउने हो भनेदेखि चाहिँ आफ्नो विपक्षलाई चाहिँ पूर्ण रूपले सुरक्षा दिनुपर्छ र सत्ताको मानिसहरूलाई त के छ र, जनताको ट्याक्सको पैसामा मोजमस्ती गर्न छ, उनीहरूलाई त त्यस्तो खासै केही गर्न पनि पर्दैन। दोष आउने भनेको सिधै हिजो डाइरेक्ट जति पनि त्यहाँ गरिखाएको मान्छेहरू छ त्यो कहाँ कहाँ पुग्यो, तर दोष केवल पवन चामलिङलाई लाग्दैछ होइन। त्यस्तै हो, भोलि पनि त्यस्तै हुन्छ, यो संस्कार छ सिक्किममा। तर यसमा चाहिँ यो दुइटै पार्टीमा चाहिँ प्रेस वार्तामा चाहिँ मैले ठोसै मुद्दा चाहिँ केही पनि देखिनँ, उनीहरू मुद्दाबाट भट्केको जस्तो देखेँ। कराइरहेको थियो है, एसडिएफकोहरू पनि कराइरहेको थियो यस्तो उस्तो नारीको, तर हुनुपर्ने के हो, हिजो गर्नुपर्ने के थियो उनीहरूले गरेन, आजले गर्नुपर्ने किन के थियो उनीहरूले पनि भनेन होइन। किनभने आज यस्तो हुन्छ, ल एन्ड अर्डर चाहिँ टोटली अब सम्माननीय मुख्यमन्त्री नै भइसकेपछि होइन, उहाँ नै मन्त्री भइसकेपछि सम्पूर्ण खै खबर गर्ने र प्रशासनलाई खै गर्ने पनि उसको जिम्मेदारी हो। तर यो जिम्मेदारी एसकेएमको नारीहरूले नसम्झाएर चाहिँ उल्टै आएर चाहिँ हिजो यस्तो थियो र उस्तो थियो भनेर लान्छना लगाइरहेको थियो। हिजो त्यस्तो थियो उस्तो थियो र त जनताले भोट नदिएर चाहिँ सत्ताबाट झारे त एसडिएफलाई। त्यो त तपाईँहरूले चाहिँ जनतालाई भनिरहन पर्दैन नि त, स्वर्ग इन्द्रको अगाडि के को स्वर्गको बखान भनेको जस्तै त हो, यो जानेकै चिज त भन्नु पर्दैन नि त। तर त्यसरी नै खुब नारीहरूलाई चाहिँ अब बाहिर भन्दा नि पार्टीभित्र अझै बेसी यो एउटा नारीहरूलाई चाहिँ एक प्रकारको थिचोमिचो गर्ने चाहिँ एसडिएफ पार्टीमा थियो बेसी। फेरि यो एउटा एसडिएफ पार्टी चाहिँ के थियो भनेदेखि चाहिँ बेसी क्या अब जनताले जात धर्म छोडिसक्दा पनि त्यो नेता चाहिँ पार्टी जात धर्म र त्यो जेन्डरको नि लिङ्कबाट चाहिँ त्यो ह्याङओभरबाट चाहिँ निस्किनु सकेन एसडिएफको नेता चाहिँ। अन्त जहिले पनि जात धर्महरूदेखि यस्तो भएर ब्यालेन्स गरेन भने चाहिँ अब सरकार जान्छ भनेर डराइरहेको डराइरहेको डर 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 डरमै सत्ता गयो उसको क्या। मैले त त्यही देखेँ। किनभने यो सबै चाहिँ भन्दैछ कि यो एसडिएफ भन्ने चाहिँ मेरो पैसा खाने, यो एसकेएम भन्ने चाहिँ मेरो पैसा खाने पार्टी भएको कारणले गर्दा म आज यो कुराहरू गर्दैछु, किनभने म हक राख अधिकार राख्छु है।
र एउटा यस्तो खालको भिडियोहरू बनाउने यस्तो खालको चाहिँ अब एउटा बढावा चाहिँ पार्टीबाट पनि दिन्छ। र यो सँगसँगै क्यापमा पनि अब त्यति साह्रो उयो छैन। फेरि यो क्याप भन्छ है सिटिजन एक्सन पार्टी, उनीहरू पनि यहाँबाट चाहिँ साह्रै चाहिँ वञ्चित चाहिँ छैन यो कामबाट। किनभने हिजो अस्ति मैले कतिवटा देख्दाखेरि धेरै पार्टीको नेताहरूले छोड्दाखेरि उनीहरूले पनि खुब नराम्रो नराम्रो भिडियो बनाएर लगाए क्या, मेरै पनि लगायो है, कोनि के गर्ने जाने कि नजाने भन्दै भिडियोहरू लगायो क्या। किनभने पार्टीलाई सघाउनु नसक्नु भने आफ्नो आफ्नो विचारधारा हुन्छ है, आफ्नो आफ्नो सोचाइ हुन्छ, त्यो पार्टीमाथि सोचाइ हुन्छ। विशेष हामी जस्तो अब यत्रो तिन तिनवटा पार्टीलाई सघाएर चाहिँ यत्रो भोटो राजनैतिक भोटो फटाएर चाहिँ बसेको मान्छेले चाहिँ एउटा विचारधाराको अन्तर्गत नै पार्टीलाई सपोर्ट गरेको हुन्छ। तर त्यसमा चाहिँ अब बिक्यो, पैसा खायो भनेर योहरू खुब भिडियो बनाएर हाल्ने, यो क्याप पनि साह्रै यो पानीमाथिको ओभानो हो भन्न चाहिँ म चाहिँ सक्दिनँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ अब यस्तै नै छ राजनीति, सिक्किमको राजनीति यस्तै नै छ। तर नारीहरूले चाहिँ केवल आफ्नो आफ्नो पार्टीको पिठ थपथपाएर गयो, तर गर्न पर्ने के हो, खालि पुरानो कुरा गरेर है, एसडिएफको टाइमको कुरा गर्यो उयोले चाहिँ अब एसकेएम पार्टीकोले विशेष जिम्मेदारी त एसकेएम पार्टीको बनिन्छ। के तपाईँको त्यो सेतो भएको कपाल चाहिँ अब कालो हुन्छ त पुरा अस्तिको कुरा गरेर? हुँदैन नि त। त्यस कारणले गर्दाखेरि चाहिँ अब बेसी पवन चामलिङलाई मुख छाडेर पनि सिक्किमको चाहिँ र नारीहरूको उत्थान चाहिँ हुनेवाला चाहिँ छैन। जुन चाहिँ छ जिम्मेदारी अहिले दिएकोमा काम गर्यो भने चाहिँ सरकारलाई पनि फाइदा हुन्छ, नारीहरूलाई पनि फाइदा हुन्छ। र नारीहरूले चाहिँ एकदम बेसी प्रचार प्रसार पनि गर्छ फेरि क्या, किनभनेदेखि चाहिँ लोग्ने मान्छेहरूको पनि बनिन्थ्यो, पत्रिकाहरू छापिन्थ्यो त्यति बेला मैले देखेको हो। यो मन्त्री, पुरानो मन्त्री सिबी कार्कीहरूको खुब त्यो प्रचारहरू भएको, फोटोहरू खिचेर त्यो पत्रिकाहरू यस्तो पाम्पलेटहरू बनाएर खुब निस्किएको, केटीको मात्रै निस्किएको छैन, केटाहरूको पनि निस्किएको छ। तर केटाहरूले त्यो कुरामा ध्यान दिँदैन, केटाहरूले त्यो उनीहरूलाई ध्यान दिँदैन, उनीहरूले त्यस्तो खालको आवाज पनि उठाउँदैन र उनीहरूलाई बारम्बार त्यस्तो घटनाबाट गुज्रिनु पनि पर्दैन। त्यस कारणले हाम्रो नारीहरू चाहिँ हल्ला गरेर कराएर उफ्रेर गर्छ, तर त्यसमा चाहिँ अब त्यत्रो कराएर उफ्रेर हल्ला गरेर चाहिँ केही पनि हुनेवाला छैन। किनभने सत्ताधारीले चाहिँ सत्ताकै मान्छे मात्रै चेप्छ। हिजो एसडिएफमा पनि त्यही थियो, आज एसकेमा पनि त्यही थियो। र नारीहरूलाई चाहिँ केवल उनीहरू एउटा बाध्यताको अनुरूप मात्रै। र पितृसत्तात्मक सोचको कुरा आउँदै थियो, पितृसत्तात्मक सोच त हिजोको भण्डारीको टाइममा पनि थियो, हिजो पनि थियो र पुरुष प्रधान समाज र अथवा पितृसत्तात्मक सोच त आज पनि छ। छैन भने चाहिँ के तपाईँ बराबरी छ? तपाईँ 16-16 जना छ माथि विधानसभामा? छैन नि त। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुराहरूलाई ध्यान दिएर चाहिँ हामी चाहिँ कहाँ हुनुपर्ने, हामी कहाँ छौँ र कहाँ हुनुपर्ने भन्ने चाहिँ राजनीति गर्छु भन्ने नारीहरूले चाहिँ अलिकति गाला चाहिँ फलामको र दाँत पनि अलिकति अब राजनीति गर्नु भने चाहिँ फलामको चिउरा चबाउनु जतिको हो नि, हर कोहीको चाहिँ त्यो पामी लेप्चाको जस्तो त कहाँ हुन्छ त भाग्य, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ त्योहरू सोचको साथमा चाहिँ र त्यतिकै दह्रो भएर अघि बढ्नुहोस् नारीहरू है। यस्तो खालको यो कुराहरूमा ध्यान त्यति साह्रो हामीले यसमा लागि पर्नु हुँदैन भनेर म भन्न चाहन्छु है। यतिमै म मेरो कुराहरू राख्न चाहन्छु। बाँकी त अब सबै दुईटै पार्टीहरू आफ्नै नेताको पिठ थपथपाएर गयो, यसमा त ठोसै यो योजना खालिङ र अन्य नारीहरूको विषयमा के भयो त्यो त ठोसै काम त भयो जस्तो लागेन। र पुलिसहरूको पनि अब यस्तै छ काम कुराहरू, अरू त के भन्नु है। धन्यवाद।